दर्शकबिन नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामी यो समयमा हरेक दिन कोरोना सम्बन्धी विशेष अपडेट लिएर यहाँलाई हामी जानकारी गराइरहेका छौँ। हामी यहाँलाई यस विषयमा अपडेट गराइरहेका छौँ। म लाग्छु आजको पहिलो अपडेटतिर। दर्शकबिन, विगत 24 घन्टा यता नेपालको कुरा गर्ने हो भने त्यहाँ थप 421 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। दर्शकबिन, देशका विभिन्न स्थानका प्रयोगशालामा भनौँ उनीहरूको रिपोर्ट पोजिटिभ आएको छ। यीमध्ये 64 जना भने महिला हुन् भने 357 जना पुरुष रहेका छन्। कोशी अस्पतालको प्रयोगशालामा झापाका 6 जना र उदयपुरका 5 जनामा कोरोना संक्रमण देखिएको छ। यता प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 2 जना र सुनसरीका पनि 2 जनामा नै कोरोना संक्रमण देखिएको छ। यता प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा धनुषाका 8, महोत्तरीका 2, सप्तरीका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै नारायणी अस्पताल बाराका 3 जनामा कोरोना संक्रमण देखिएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अर्घाखाँचीमा 16 जना, डडेलधुराका 14, डोटीका 16, गुल्मीका 5, यता कैलालीको 3, कपिलवस्तुको 11 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकबिन, त्यसै गरी नवलपरासी पश्चिमको कुरा गर्ने हो भने त्यहाँ 21 जना, नुवाकोटका 1 जना र प्युठानका 20 जनामा कोरोना संक्रमण देखिएको छ। यता रामेछापका 1 जनामा भने रूपन्देहीको कुरा गर्ने हो भने त्यहाँ 1 जना मात्रै, सर्लाहीका 5 जना, सिराहाका 52 जनामा कोरोना संक्रमण आज देखिएको छ। दर्शकबिन, शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल ललितपुरका 1 र पाल्पाका 2 जनामा कोरोना संक्रमण समेत पुष्टि भएको छ। यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङका 23 जना, कास्कीका 1, स्याङ्जाका 10, मुस्ताङका 1, म्याग्दीका 4, नवलपरासी पूर्वका 4 जना, पर्वतका 2 र तनहुँका 5 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 9 जना, गुल्मीका 2, कपिलवस्तुका 14 र नवलपरासी पश्चिमका 1 जना, यता पाल्पाका 2 र रूपन्देहीका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा बाँकेका 1, बर्दियाका 3, रोल्पाका पनि 3 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै राप्ती जनस्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा भने दाङका 10 र रोल्पाका 1 जनामा संक्रमण देखिएको छ। आइतबार नै सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 1 जना, सल्यानका 6 जना, सुर्खेतमा पनि यो संक्रमण देखिएको छ भने सेती प्रादेशिक अस्पतालमा छामका 2, बैतडीका 2, बझाङका 2, डडेलधुराका 27, डोटीका 11, कैलालीका 24 र कञ्चनपुरका 1 जनामा समेत कोरोना भाइरसको संक्रमण पाइएको छ। आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 9026 पुगेको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिए। प्रवक्ता डाक्टर गौतमका अनुसार आइतबार मुस्ताङमा समेत कोरोना संक्रमित भेटिएपछि हालसम्म देशका 75 जिल्लामा संक्रमण देखिएको छ। नेपालमा हालसम्म 23 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमित भेटिएको मध्ये 1772 जना भने निको भएर घर फर्किएका छन्। यीमध्ये 149 महिला हुन् भने 1623 जना पुरुष रहेको मन्त्रालयले जनाएको छ। यता गुल्मीमा भने एकजना सुत्केरीमा कोरोना संक्रमण पुष्टि भएपछि गुल्मी दरबार गाउँपालिकाका 3वटा गाउँ पूर्ण रूपमा सिल गरिएको छ। सो गाउँपालिका 7 को 21 वर्षीय सुत्केरीमा शनिबार कोरोना पुष्टि भएपछि अन्य व्यक्तिको स्वाब परीक्षण रिपोर्ट नआउँदासम्म उक्त वडाका 3वटा गाउँ सिल गरिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिए। सुत्केरीको प्रत्यक्ष सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको आइतबारदेखि कन्ट्र्याक्ट ट्रेसिङको प्रक्रिया सुरु गर्न थालिएको छ। सो गाउँपालिका 7 अन्तर्गतका रोटेपानी, उखाप र रिपाहाका बासिन्दालाई सार्वजनिक रूपमा सूचना जारी गरी अत्यावश्यक काम बाहेक कोही पनि मानिसलाई घर बाहिर ननिस्किन तथा बाहिरी मानिसलाई समेत गाउँ प्रवेशमा रोक लगाइएको वडाध्यक्ष टोपबहादुर बस्नेतले बताए। ती महिलालाई आरडिटी पोजिटिभ देखिएपछि गत साता आइतबार लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा रेफर गरिएको थियो। लुम्बिनी मेडिकल कलेज प्रभासबाट स्वाब सङ्कलन गरेर भैरवा पठाइएको शनिबार PCR report पनि पोजिटिभ आएको स्वास्थ्य तथा स्वास्थ्य कार्यालयका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिए। दर्शकबिन, सुत्केरीका श्रीमान गत ज्येष्ठ 11 गते भारतबाट घर आएका थिए। भारतबाट आएर 14 दिनसम्म क्वारेन्टिनमा बसेपछि उनको आरडिटी परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि उनलाई ज्येष्ठ 27 गते घर पठाइएको थियो। क्वारेन्टिनबाट घर गएको 11 दिनपछि उनकी श्रीमतीमा कोरोना संक्रमण पोजिटिभ देखिएको गाउँपालिकाका स्वास्थ्य संयोजक नारायण अर्यालले बताए। जिल्लामा मध्याह्नसम्म कोरोना संक्रमितको संख्या 174 पुगेको छ भने 6 जना कोरोना मुक्त भएर घर फर्किएको र 3 जना भने कोरोना संक्रमणका कारण मृत्यु भइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ।
यता अब लकडाउनको कुरा गरौँ दर्शकबिन। लकडाउनको समयमा भाडाको गाडीमा बढी भाडा असुलेर काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 4वटा गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालगञ्ज र झापाबाट मान्छे लिएर काठमाडौँ छिर्न लागेका 4वटा सार्वजनिक भाडाका बस ट्राफिक प्रहरी र जनपद प्रहरीको संयुक्त टोलीले नियन्त्रणमा लिएको छ। नेपालगञ्जबाट आएको बा 4 ख 7363, यसैगरी ना 7 ख 5395 नम्बरको बस र बा 4 ख 4580 नम्बरको हाइस र त्यस्तै झापाबाट आएको ना 5 ख 5834 नम्बरको बसका साथै चालक क्रमशः विकास शर्मा, राहुल डगर, राकेश शाक्य र रुद्र बहादुर घरतीलाई पक्राउ गरिएको हो। मौकाको फाइदा उठाई सार्वजनिक बसहरूमा बिना पास बढी भाडा लिई काठमाडौँ उपत्यका भित्रिँदै गरेको सूचनाको आधारमा जाँच गर्दा उक्त बस पक्राउ गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिए। यता अब उद्धारको कुरा गरौँ। भारत बाहेक तेस्रो मुलुकमा समस्यामा परेका झन्डै 5000 नेपालीलाई स्वदेश फर्काइएको छ। आइतबार साँझ 5 बजेसम्म विभिन्न 16वटा मुलुकबाट 4939 नेपाली स्वदेश फर्काइएको हो। सेनाका अनुसार सबैभन्दा पहिला ज्येष्ठ 22 मलेसियामा समस्यामा परेका एकजना नेपालीलाई उद्धार गरिएको थियो। त्यसयता आइतबार साँझ 5 बजेसम्म मलेसियाबाट 361, म्यानमारबाट 26, युएईबाट 367, माफ गर्नुहोला 637, जापानबाट 248, बङ्गलादेशबाट 570, कतारबाट 192, अस्ट्रेलियाबाट 11, कुवेतबाट 1224, अफगानिस्तानबाट 18, हङकङ 7, कोरियाबाट 228, यसैगरी मालदिप्सबाट 310, ओमानबाट 313, साउदी अरेबियाबाट 410, सिङ्गापुरबाट 146 र थाइल्यान्डबाट 248 नेपाली स्वदेश फर्काइएका हुन्। यसैगरी अब विश्वभरिको कुरा गरौँ दर्शकबिन। विश्वभर 89,65,212मा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वर्ल्डोमिटर्सले प्रकाशित गरेको आइतबार साँझसम्मको डाटा तथ्याङ्कको अनुसार अमेरिकामा सर्वाधिक 23,36,077 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 10,70,139, रुसमा 5,84,680, भारतमा 4,21,289, बेलायतमा 3,04,331 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 4,67,651 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 1,22,036 जनाको मृत्यु भएको छ। दर्शकबिन, यो अपडेटसँगै यहाँहरूले थप अपडेट हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net गएर पनि यहाँहरूले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी यहाँहरूले हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यी मार्फत पनि हामी यहाँहरूलाई दिनभरका टप 15 समाचारहरू, हाम्रा ट्रेन्डिङ रिपोर्टहरू र विभिन्न अपडेटहरू हामी यहाँ समक्ष प्रस्तुत गरि नै रहनेछौँ। त्यतिन्जेलका लागि म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।